सरकारबाटै आफूहरू अन्यायमा परेको भन्दै बाराका अनवर अन्सारी र प्रकाश चौधरी माइतीघर मण्डलामा रिले अनसन बसेको शनिबार 85 दिन पुगेको छ। तामागरी सिमरनगढ हुलाकी सडक निर्माणका क्रममा 1200 स्थानीयको करिब 70 बिघा जमिन अधिग्रहण गरे बापतको मुआवजा रकम सरकारले आजसम्म पनि उपलब्ध नगराएको भन्दै उनीहरूले रिले अनसन सुरु गरेका हुन्। जिल्लामा गरिएका विरोध र आन्दोलनका कार्यक्रमले कुनै निकास नपाउने देखेपछि अन्ततः उनीहरूले विरोधका लागि माइतीघर मण्डला रोजे।
यो मौजाको लागि यो सरकारले यस्तो गरेको छ कि हाम्रो मौजा जग्गाहरू अधिग्रहण गरिसकेका छ तर मौजा दिइरहेको छैन। कि हाम्रो मौजा दिनुहोस् कि फुकुवा गर्नुहोस् जग्गा हाम्रो, कि नदिनु भने लिखित जवाब दिनुहोस्। त्यही मैले हामीहरू यसै बसिरहेको छौँ यहाँ।
अहिले के भनिरहनु उहाँहरू के भन्नुहुन्छ?
अहिले त भनिरहेछ कि अब सरकारसँग पैसा छैन, कहाँबाट दिउँ। त्यही सिलसिलामा अहिले भौतिक मन्त्रालयमा जहाँ फाइल जान्छ, फेरि अर्थमा जान्छ, अर्थबाट चिठी फर्काइदिन्छ, फेरि भौतिकमा त्यस्तै भइरहेछ, ओहोर दोहोर भइरहेछ यो।
त्यस्तै जिल्लामा महिनौ दिनसम्म गरिएका आन्दोलन र विरोधका कार्यक्रमले देशको न्यायालयलाई नछोएपछि बाँकेदेखि काठमाडौँसम्म पैदलै हिँडेर महिला अधिकारकर्मी रुबी खानको समूह पनि यति बेला काठमाडौँको माइतीघर मण्डलामा न्यायको याचना गरिरहेको छ। बाँकेकी निर्मला कुर्मीको न्यायको लागि भन्दै उनी संलग्न समूहले आन्दोलन सुरु गरेको 4 वर्ष बितिसक्यो। यो बीचमा न्याय दिलाउने बाचासहित सरकारी पक्षले उनीहरूसँग 4-4 पटक सहमति गर्यो, तर पीडितलाई न्याय दिलाउनुको साटो उल्टै सरकारले घटनाका मुख्य अभियुक्त भनिएका पात्रलाई मन्त्री बनाएर पुरस्कृत गरेको पीडा उनीहरूको छ।
निर्मला कुर्मी, ननकुन्नी धोबी, सुमद्रानी थारू, यिनीहरू त मात्र पात्र हुन् हैन। त्यस्ता महिला, ती सबै महिलाहरूको लागि चाहिँ यो आन्दोलन हो, यो न्यायको लडाइँ हो, जो चाहिँ हिंसामा परिपरिकन पनि न्यायको आशमा बसिरहनु भएको छ र न्याय पाउँछौँ भन्ने एउटा चाहिँ उहाँहरूको जुन विश्वास छ, त्यो विश्वासलाई चाहिँ यथावत राख्न, राज्यलाई आफ्नो अधिकार चाहिँ दुरुपयोग नगर्न खबरदारी गर्न हामी चाहन्छौँ र राज्यले चाहिँ आफ्नो कर्तव्य बुझोस्। राज्यले यसरी आफ्नो अधिकार यसरी आम नागरिकलाई चाहिँ अधिकार दिनबाट चाहिँ आफ्नो जिम्मेवारीबाट पन्चिन पाउँदैन र उहाँहरूलाई चाहिँ खबरदारी गर्नको लागि हामी चाहिँ यहाँ बसिरहेका छौँ।
कैलालीको गोदावरी नगरपालिका 9 धनचौरीकी सुनमती जैसीको व्यथा पनि उस्तै छ। उमेरले 70 काटेकी जैसी पारिवारिक अंशभन्दा हुँदा जग्गा दलालको घुसपेटमा परेको सुनाउँछिन्। आफू अन्यायमा परेको भन्दै केही महिनादेखि न्यायको झिनो आश बोकेर उनी पनि माइतीघर मण्डलामा धरना बसेकी छन्। 2070 फागुन यता न्यायको लागि उनले अड्डा अदालत नधाएकी भने होइनन्। लामो समयको मुद्दा मामलापछि सर्वोच्चकै न्यायाधीशहरूको चलखेलका कारण आफू अन्यायमा परेको उनको बुझाइ छ।
एक पूर्जाको दुईटा गर्नुपर्ने थियो। बाहिर दलाल लडेर भद्र भलादिम बसेर छुट्टिएको भन्यो, छुट्टिया छैन, आजसम्म सकुलमै छौँ। सर्वोच्चमा पनि मुद्दा दिएका थिए, पहिला अंश बन्न भएको छैन भने निष्ठा दिनुभयो। निष्ठापछि कोर्ट फिस लिनुभयो। कोर्ट फिस, फाँटबारी, मूल्याङ्कन, सिरिस्ता, त्यति न्यायाधीशको आदेश पनि भयो, दुईटा दुईटा न्यायाधीशको। अब कार्यान्वयन बाँकी थियो। कार्यान्वयनको ठाउँमा घुस बिस खाएर सर्वोच्चका न्यायाधीशले दरपिट राख्यो। बहस नोट पनि पेस गरेन। बिना बहस नोटको फैसला न्यायाधीशले जेल जान्छन्। न्याय गर्यो भने न्याय छैन, मन परेले जे गरे पनि हुन्छ।
यता दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार पनि गएको केही हप्तादेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिइरहेका छन्। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलित समुदायलाई गरिएको घृणा विरुद्धको अभियानमा सुनार छन्।
संविधानको कार्यान्वयन होस्, दलितहरूको उपस्थिति मजबुत होस् र समग्रमा संविधान प्रदत्त अधिकारहरू समुदायले पाउने कुरामा चाहिँ राज्यका तर्फबाट गरिएका कन्जुसाइहरूका विरुद्धमा चाहिँ यसरी सचेत गराउँ भन्नलाई चाहिँ दलितलाई खै भनेर चाहिँ हामी बसेको।
यसरी न्यायको वकालत गर्दै शनिबार माइतीघर मण्डलामा देखिएका यी 4 घटना प्रतिनिधि पात्र मात्रै हुन्। अन्यायमा परेका पीडित व्यक्तिहरू न्यायको याचना गर्दै आफ्नो पीडा देशलाई सुनाउन दूर दराजबाट माइतीघर मण्डला पुग्छन्। त्यसैगरी कुनै विशेष घटनाक्रममा राज्य विरुद्ध आफ्ना असन्तुष्टि पोख्नका लागि नागरिकहरूले सम्झने स्थान पनि माइतीघर मण्डला नै हो।
अझ भन्ने हो भने 2062-63 यता विरोध र आन्दोलनका लागि माइतीघर मण्डला रोज्नेको क्रम दिनानुदिन बढ्दै गइरहेको देखिन्छ। माइतीघर मण्डलाबाट गरिने विरोध तथा आन्दोलनका कार्यक्रमलाई देशले सुन्ने र यथाशीघ्र न्याय निरूपण हुने नजिर नागरिकमा बसेको छ। त्यसकारण पनि होला राज्य विरुद्ध असन्तुष्टि पोख्न चाहने समूह र अन्यायमा परेका पीडित व्यक्तिहरूका लागि विरोध तथा आन्दोलन जनाउने थलोका रूपमा माइतीघर मण्डला परिचित छ।